नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल विश्वकपको झल्को दिने खालको हुने भएको छ। यो खुसीको खबर रहेको छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलका खेलहरू हुनुभन्दा अगाडि नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले अभ्यास म्याच पनि खेल्न पाउने भएका छन्। यो खुसीको खबर रहेको छ। यसको बारेमा अपडेट रहनेछ, दिपेन्द्र सिंह एरीको बारेमा अपडेट रहनेछ र त्यस्तै गरी पहिलो खेलको धमाका रहेको छ सन्दीप लामिछाने र आसिफ शेखको टोली विरुद्धको खेल र कस्तो हुन सक्छ त रणनीति र कुन कुन खेलाडीहरू बलियो साबित हुन सक्नेछन् त यस बारेमा पनि भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल प्रिमियर लिग सम्बन्धी अपडेट र त्यस्तै गरी नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। एनपीएलको रौनक दिन प्रतिदिन बढिरहेको छ, मैदानले पनि दिनदिनै रूप फेरिरहेको छ र एकदमै बेहुली झैँ सिँगारिएको छ टियु क्रिकेट मैदान, जहाँ नेपाल प्रिमियर लिग एनपीएल हुन लागिरहेको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। नेपाल क्रिकेट संघ क्यानले सक्दो प्रयासहरू गरिरहेको छ र एनपीएलको खेल तालिका सार्वजनिक गरेसँगै एउटा खुसीको खबर पनि फेरि प्राप्त भएको छ। विश्वकप हुँदाखेरि हामीले देख्ने गर्छौँ कि सम्पूर्ण टिमहरू बीच एक अर्को टिम विरुद्ध अभ्यास म्याचहरू खेलाइने गरिन्छ र त्यस्तै नेपाल प्रिमियर लिगमा पनि नेपाल क्रिकेट संघ क्यानले यो प्लानिङ गरिरहेको छ कि एक अर्को टोली विरुद्ध अभ्यास खेलहरू हुने भनिएको छ। कम्तीमा पनि दुई दुईवटा अभ्यास खेल नभए पनि एक एकवटा अभ्यास खेल खेल्ने भनिएको छ नेपाल प्रिमियर लिगका म्याचेसहरू हुनुभन्दा अगाडि। त्यस कारणले गर्दाखेरि सम्पूर्ण टिमहरूले चाहिँ अभ्यास सुरु गरिसकेका छन्। सम्पूर्ण फ्रेन्चाइज टोलीका खेलाडीहरूले अभ्यास सुरु गरिसकेका छन्। जति पनि खेलाडीहरू अभाइलेबल छन् उनीहरूले अभ्यास सुरु गरिसकेका छन्। यो खुसीको खबर रहेको छ। दर्शकवृन्द, यो खुसीको खबर हामीलाई चाहिँ प्राप्त भएको थियो। तपाईँहरूले पनि सुनिरहनु भएको थियो होला। काठमाडौँ गोर्खासका हेड कोच बसन्त शाहीले यसबारेमा अपडेट दिएका छन्। उनले भनेका छन् कि नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगका खेलहरू हुनुभन्दा अगाडि चाहिँ एक एक टिमसँग अथवा दुई दुई टिमसँग अभ्यास खेलहरू हुनेछ। त्यसले गर्दा हामीलाई पनि प्लस पोइन्ट हुनेछ र नेपाल प्रिमियर लिगमा रणनीति बनाउन र अगाडि खेलहरू कसरी खेल्ने भन्ने कुराहरू थाहा पाउनको लागि धेरै मद्दत पुग्ने भन्ने कुराहरू उनले बताएका छन्। र नेपाल प्रिमियर लिगले जुन खालको प्लानिङ गरिरहेको छ त्यो विश्वकपको झल्को दिने रहेको छ। आइसिसी विश्वकपमा हामीले हेर्न सक्छौँ कि आइसिसीले प्लानिङ गर्छ हरेक टिमलाई एक्सपोजर होस्, अभ्यास होस् भनेर चाहिँ विश्वकप हुनुभन्दा अगाडि नै 4-5 दिन अगाडिबाट चाहिँ प्र्याक्टिस म्याचेसहरू, अनअफिसियल म्याचेसहरू राखेको हुन्छ। त्यसले पनि खेलाडीहरूलाई र टिम म्यानेजमेन्टलाई केही रणनीति बनाउन सहज हुने गर्छ र एक्सपोजर पनि प्राप्त हुने गर्छ त्यहाँबाट। त्यस्तै खालको रणनीति यहाँ नेपाल क्रिकेट संघ क्यानले गरेको छ र त्यो प्लानिङ चाहिँ मलाई शानदार लाग्यो। यो नेपाल प्रिमियर लिगका म्याचहरू हुनुभन्दा अगाडि अभ्यास खेलहरू हुँदा एकदमै ठिक हुन्छ जस्तो मलाई लाग्छ। र दर्शक महानुभावहरू, अर्को एउटा खुसीको खबर के छ भन्दाखेरि दिपेन्द्र सिंह एरी र्याङ्किङ नम्बर 2 मा छन्। T20 allrounder र्याङ्किङमा उनी नम्बर 2 मा पहिला पनि थिए र अहिले पनि नम्बर 2 मा नै छन्। र यहाँ नम्बर 3 का खेलाडी र नम्बर 1 का खेलाडीमा केही आकाश पातालको फेरबदल भएको छ। जुन इङ्ल्यान्डका खेलाडी रहेका थिए लियम लिभिङस्टोन, उनी चाहिँ नम्बर 3 मा खस्किएका छन् र हार्दिक पाण्डे जुन पछाडि रहेका थिए उनी नम्बर 1 मा आएका छन्। अब दिपेन्द्र सिंह एरी र हार्दिक पाण्डेको जुन अलराउन्डर र्याङ्किङ छ त्यो भने केही अङ्क मात्रै फरक छ। 244 रेटिङ अङ्कको साथ सायद हार्दिक पाण्डे अगाडि छन् भने दिपेन्द्र सिंह एरीको 230 रहेको छ। दर्शक महानुभावहरू, लगभग 14-15 रेटिङ अङ्कको फरक रहेको छ। यो नेपाली क्रिकेट इतिहासको नै अलराउन्डर र्याङ्किङमा दिपेन्द्र सिंह एरीको फड्को रहेको छ। अब उनी नम्बर 1 मा पनि जान सक्थे, तर T20 का म्याचहरू अहिले भइरहेका छैनन्। अन्तर्राष्ट्रिय स्तरका T20 match भएको खण्डमा, राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ उनी अवश्य पनि अगाडि जान सक्छन्। अब लियम लिभिङस्टोनको चाहिँ वरीयता किन खस्कियो भनेर धेरैजनाले सवाल पनि गरिरहनु भएको छ। हार्दिक पाण्डेलाई अगाडि लगियो, हार्दिक पाण्डेको पनि त्यति राम्रो प्रदर्शन त आइरहेको छैन भन्ने कुराहरू पनि भएको छ। र अब त्यो हार्दिक पाण्डेले पछिल्लो खेलहरूमा केही प्रदर्शन गरिरहेका छन् भने लियम लिभिङस्टोन अहिले खेलिरहेका छैनन् र उनको प्रदर्शन पनि राम्रो भइरहेको छैन। कैयौँ समयदेखि उनी नम्बर 1 मै थिए तर अहिले नम्बर 3 मा खस्किएका छन्। दिपेन्द्र सिंह एरी भने स्थिर रहेका छन्। उनले क्यानाडा र त्यस्तै गरी अमेरिकामा राम्रै प्रदर्शन गर्न सफल भएका थिए, ठिकठाकको एभरेज खालको प्रदर्शन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उनी नम्बर 2 मा नै अहिले यथावत रहेका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। दिपेन्द्र सिंह एरी अब नम्बर 1 मा जान सकुन्, एउटा इतिहास क्रिएट गर्न सकुन् भन्ने शुभकामना पनि रहेको छ। र दर्शकवृन्द, नेपाल प्रिमियर लिगको खेल तालिका सार्वजनिक भएसँगै नेपाली समर्थकहरूमा खुसियाली त छाएको नै छ र नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा जनकपुर बोल्सलाई विराटनगर किङ्स विरुद्ध पिचमा उतार्दैछ। आसिफ शेख मार्की रहेको उक्त टिमको ब्रान्ड एम्बेसडर हुन् अन्डर 19 महिला राष्ट्रिय टोलीकी कप्तान, अहिले कीर्तिमान कायम राख्न सफल भएकी पूजा महतो छिन्। त्यस्तै गरी नेपाल प्रिमियर लिगमा जनकपुरले नेपाली टिमकै चर्चित खेलाडी ललित नारायण राजवंशी, अनिल कुमार शाह जस्ता खेलाडीलाई भित्राएको छ। त्यस्तै गरी मार्की खेलाडीको रूपमा आसिफ शेख त भइ नै हाले। ओपनिङ जोडीको रूपमा आसिफ शेख र अनिल शाहको जोडी रहनेछ र यो टिमलाई टक्कर दिनको लागि विराटनगर पनि रहेको छ। विराटनगर पनि कम छैन, सन्दीप लामिछाने जस्तो घातक स्पिनर रहेको छ, लोकेश बम जस्तो आक्रामक ओपनर रहेका छन्। त्यस्तै गरी जनकपुरमा आसिफ शेख, हेमन्त धामी, सुभाष कंसाकार, किशोर महतो, शेर मल्ल, ललित नारायण राजवंशी, रूपेश सिंह, अनिल कुमार शाह, तुलबहादुर थापा, आकाश त्रिपाठी, अरनिको यादव जस्ता खेलाडीहरूले भरिभराउ रहेका छन्। त्यसैगरी यो टिमलाई अझ भयानक र आक्रामक बनाउनको लागि जनकपुर बोल्समा विदेशी खेलाडीहरूको रूपमा न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुवा ट्रम्प, पाकिस्तानका आक्रामक ब्याटर सोएब मकसुद, मोहम्मद मोहसिन, अमेरिकाका लाहिरु मिलन्था जस्ता खेलाडीहरू रहेका छन्। दासनाइकीले नेपाली क्रिकेटलाई उचाइ दिएका कारण पनि जनकपुर बोल्स आत्मविश्वास र आक्रामक प्रस्तुतिका लागि तयार रहेको बुझिएको छ। हुन त कुनै पनि 8 फ्रेन्चाइजी टोलीहरू कम छैनन्, आफूलाई अब्बल मानिरहेका छन्। त्यही माथि सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्स पनि कम छैन। उद्घाटन खेलमा 2 अङ्क जोड्ने तयारीमा जनकपुर बोल्सका लागि चुनौती बन्ने लक्ष्यमा पनि विराटनगर किङ्स रहेको छ। यो टिमलाई चाहिँ एमडी ड्रिम स्पोर्ट्सले खरिदेको थियो र प्रशिक्षकको रूपमा केभिन ओब्रायन रहेका छन्, जुन आयरल्यान्डका पूर्व खेलाडी समेत रहेका छन्। आयरल्यान्डका अनुभवी खेलाडीको रूपमा प्रशिक्षकको भूमिका निभाउनेछन् केभिन ओब्रायनले। उनी पनि मैदान उत्रनेछन्। पुबुदु दासनाइके विरुद्ध घम्साघम्सी हुनेछ। यो पहिलो खेल सबैले आशा गरेका छन्। अभिनेता दयाहाङ राई ब्रान्ड एम्बेसडर रहेकोमा फेस अफ विराटनगर्समा भने रचना रिमाल रहेकी छन्। मङ्सिर 15 गते 12:15 बजेको समयमा जनकपुर विरुद्ध मैदान उत्रने र 2 अङ्क हासिल गर्ने लक्ष्यमा जुटेको देखिन्छ। विराटनगर किङ्सले लोकेश बम र प्रतीश जीसीलाई प्रतियोगिताको उच्च मूल्य तिर्दै अनुबन्ध गर्न सफल भएको थियो। लोकेश र प्रतीश प्रतियोगिताको निम्ति 15-15 लाख रुपियाँमा बिक्री भएका थिए। त्यस्तै गरी विराटनगर किङलाई थप बलियो बनाउनको लागि मार्टिन गप्तिल जस्ता आक्रामक खेलाडी रहेका छन्, जुन न्युजिल्यान्डबाट रहेका छन् भने उनी दुई औँला भनेर चिनिने न्युजिल्यान्डका पूर्व ओपनर विस्फोटक ब्याटिङका लागि पनि परिचित छन् र उनले र लोकेश बमले सुरुवाती आक्रमण भने अवश्य पनि राम्रो गर्न सक्नेछन्। सन्दीप लामिछाने सहित बसिर अहमद, लोकेश बम, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, प्रतीश जीसी, मिनरल गुरुङ, अनिल खरेल, जितेन्द्र मुखिया, राजेश पुलामी मगर जस्ता खेलाडीहरू टिममा भरिभराउ रहेका छन्। ओमानका अकिब इलियास, न्युजिल्यान्डका मार्टिन गप्टिल, स्कटल्यान्डका क्रिस सोल, अफगानिस्तानका इस्मत आलम सहित विराटनगर किङ्स थप बलियो बनेको छ र जनकपुर बोल्स विरुद्ध पहिलो जित निकाल्ने लक्ष्यमा मैदान उत्रने दाउमा रहेको छ। समग्र रूपमा हेर्नुपर्दा सन्दीप लामिछानेको विराटनगर किङ्समा स्पिनरको दबदबा निकै नै रहेको छ। सन्दीप लामिछाने एक घातक स्पिनर छँदैछन्। त्यस्तै गरी अर्का स्पिनरको रूपमा बसिर अहमद छन् भने अर्का स्पिनरको रूपमा सुभाष भण्डारी पनि रहेका छन्। त्यस्तै गरी अकिब इलियास पनि एक राम्रो स्पिनरको रूपमा रहेका छन्। फास्ट बलरको रूपमा पनि विराटनगर केही बलियो देखिएको छ। जितेन्द्र मुखिया, प्रतीश जीसी र त्यस्तै गरी क्रिस सोल जस्ता खेलाडीहरू रहेका छन्। दर्शकवृन्द, यता जनकपुर बोल्समा भने टिम कम्बिनेसन राम्रो हुन सक्नेछ। ओपनिङ जोडीको रूपमा अनिल शाह र आसिफ शेख राम्रो रहिरहेका छन्। मिडल अर्डरमा भने शेर मल्ल, आकाश त्रिपाठी, अरनिको यादव र त्यस्तै गरी न्युजिल्यान्डका जिमी निसम, पाकिस्तानका ब्याटर रहेका छन् सोएब मकसुद र मोहम्मद मसिन जस्ता खेलाडी र त्यस्तै गरी लाहिरी मिलन्था जस्ता खेलाडीले मिडल अर्डर सम्हाल्नेछन्। यो टिम पनि बलियो देखिएको छ दर्शक महानुभावहरू र विराटनगर पनि त्यत्तिकै नै बलियो छ। घम्साघम्सी हुनेछ पहिलो खेलमा नै र यो खेल हेर्न लायक हुनेछ दर्शक महानुभावहरू। पहिलो खेल उद्घाटन खेल नै एकदमै राम्रो हुनेछ र उत्कृष्ट खेल प्रदर्शन गर्नेछन्। र दर्शकवृन्द, तपाईँलाई समग्र रूपमा जनकपुर बोल्स अथवा विराटनगर किङ्सको टिम बलियो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब जनकपुर बोल्समा पनि हेर्ने हो भने हेमन्त धामी, किशोर महतो, त्यस्तै गरी जिमी निसम जस्ता खेलाडीहरू रहेका छन्। यो टिममा पनि फास्ट बलरको रूपमा सबै डिपार्टमेन्टमा उत्कृष्ट नै रहेको छ दुवै टिमको। मैले भन्नुपर्दा यहाँ 10 रेटिङ अङ्कमा मैले 7 7 8 8 दिन सक्छु। दुवै टिमको उत्तिकै नै राम्रो खेलाडीहरू रहेका छन् र उत्तिकै राम्रो प्रदर्शन गर्न सक्ने र उत्कृष्ट खेलाडीहरू रहेका छन्। दर्शक महानुभावहरू, जुन कुनै टिमले पनि बाजी मार्न सक्नेछ भन्ने मलाई लाग्छ। अलिकति स्पिन डिपार्टमा भने विराटनगर किङ्स बलियो देखिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, कुन टिमले बाजी मार्न सक्ला? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।